दीपज्योति परं ज्योति, दीपज्योति जनार्दन, दीपो हरतु पापं, दीपज्योति नमोस्तुते।
शुभं
करोति कल्याणम् आरोग्यं सुखसम्पदा द्वेषबुद्धिविनाशाय आत्मज्योति नमोस्तुते। आत्मज्योति प्रदीपाय ब्रह्मज्योति नमोस्तुते। ब्रह्मज्योति प्रदीपाय गुरुज्योति नमोस्तुते।
कति राम्रो छ हेर्नुहोस्। मन्त्रले के गर्छ? शरीरलाई पवित्र बनायो। हेर्नुहोस् है। त्यही भएर हामीले बिहानै उठेर योग अभ्यासमा आउने, आइसकेपछि मन्त्र अनि जानुपर्छ। किनभने हामीले भगवान्सँग शक्ति माग्नुपर्छ। उहाँसँग शक्ति माग्ने हो। हामीले 2 घन्टा हजुरलाई शरीर सुम्प्यौँ है हजुर भन्ने हो क्या। अनि मात्रै ध्यान प्राणायाम क्लास के के हुन्छ योगिङ जोगिङ गर्ने है।
बाहिर राख्नु होला नि, धुवाँ त्यही
होइन
माथि
रुमलिन्छ।
हजुर हो।
राख्नु बाहिर। हुन्छ हुन्छ,
बलिरहँदा त केही गर्दैन त्यहीँ।
यो के हो यो?
उता
बहुत गर्छ, केही गर्दैन, बहुत गर्छ।
घिउ हो?
होइन
होइन,
ए घिउभन्दा राम्रो हो, सनफ्लावर राम्रो हो।
अनि हावाले उतै लान्छ नि भोलि।
त्यही रुमलिन्छ क्या त्यो धुवाँ।
तिनचोटि ओमकारको जाप गर्ने।
Bluetooth disconnected.
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमलाई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
दुई नम्बर पार लागेन।
अलिक सिधा हात स्ट्रेट हुनुपर्छ है सबैजनाको।
गौरीको त दुई नम्बरमा, गौरीको त दुई नम्बरमा आज फेल खाएकै रहेछ।
हात सिधा स्ट्रेट हुन्छ।
फेल खाएको छ, फेल खाएको छ।
ल 2 नम्बरमा सिधा स्ट्रेट हुन्छ हात है।
त्यो शब्द होइन, कसले जित्यो कुरै नगर न। भएन भने सोध्नुपर्छ क्या, भएन के गरौँ होला भनेर। यही त कमी कमजोरी हामीसँग है। फला जित्यो होइन, कसो गर्नु भनेर सोध्ने हो क्या।
हात स्ट्रेट हुन्छ।
अर्को त्यसै गरोस् होइन र, कि के गरौँ हो कि होइन, आफू चाहिँ बढ्ने हो नि त।
आफ्नो बडी बढाउने हो, आफ्नो बडी हो।
हात एकदम स्ट्रेट हुन्छ है।
तर पनि भनेको छ क्या यसरी। अनि श्वास, अब चाहिँ श्वासको फ्याँक्दै
भयो, श्वास फ्याँक्दा साथीहरू सब
ल 3 नम्बर।
उफ्रिने। नआँटेको हुँदैन नि होइन, नआँटेको होइन नि।
खुट्टाले गर्नु।
पहिले हल्का जाने, जब नसा तन्किन थाल्यो अनि पुरै जाने, पुरा अमर तन्काइदिनु पुरै बस्छ।
उठ्न त टेकै लाउनु पर्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आजले यति नै।
अब 6 नम्बर।
ठ्याक्कै गरम बच्चा सुरु हुन्छ। खुट्टा फाल्ने, खुट्टा मजाले फाल्ने, खुट्टा चाहिँ मजाले। 7 नम्बरमा फोक्सो,
चिसो हुँदो रहेछ, खुट्टै चिसो हुँदो रहेछ।
छाती फोक्सो
8 नम्बर।
दाहिने अब यता, अहिले त सुरु भएको छ नि त।
यताबाट सुरु भएको छ।
देब्रेबाट।
अहिले त भएको छ क्या देब्रेपट्टि। लक्ष्मी गुरु गराउनु अस्ति किन गुरु भने अहिले त थपेर अहिलेको रिसर्च गरेर दाहिनेबाट देब्रे साइडबाट आएको। हामीले त्यति सोध्यौँ नि त, गुरु त भएन भनेको होइन, अहिले यस्तो गरेर आएको सबै नयाँ नयाँ थपेर एक्स्ट्रा। गुड। तल माथि।
फास्ट योग नृत्य।
तन्काउने यसरी। हो, तन्काउने खुट्टा राम्रो तन्काउने। हामी फाइदा लिने हो क्या, कसरी चाहिँ फाइदा लिने हो, कन्सिडर नगर्ने क्या, फाइदा लिने।
नम्बर 16।
यहाँ हात किन राख्ने भन्नुहोस् त? यहाँ हात राखेर किन घुराउनु?
यो कुमको
गुरुले त्यसै गर्नुभयो पहिला।
किन गर्नु? फट्टै जान्छ कि भनेर रिक्स हुन्छ भनेर यहाँ समात्ने हो क्या, पाता फुस्किन्छ कि भनेर।
कहीँ
बुझ्नुभयो नि, कहीँ पाता फुस्केर तल छुट्यो भनेर समात्नु पऱ्यो नि त, होइन? त्यो भएर गर्नुहोस्। तर हल्का हल्का त्यसपछि चाहिँ पुरै दुइटा गरेर गर्ने।
18।
1 2
3 4 5 6
7 8 9 10 11 12।
कस्तो राम्रो ल सर ताली बजाउनु। बिचमा केवल दिइरहने क्या, यसरी बिचमा माथि अनि यो दिइरहने हो। ल ठिक छ। अब 8 बैठक भन्छ यो के बैठक?
अर्ध बैठक, साधारण अर्ध बैठक, साधारण पूर्ण बैठक आउँछ त्यसपछि सेकेन्ड साधारण पूर्ण बैठक।
साधारण अर्ध बैठक।
हो, पूर्णमा चाहिँ पुरै जाने। अघि हामीले गरेको थिएन चार नम्बरमा बैठकमा आयो नि त यो। पलुवानमा पुग्छ पछि तर यसलाई
अब राममूर्ति बैठक।
राम्रो बिस्तारै तल,
रामूर्ति बिस्तारै डाउन आदि ल
बिस्तारै माथि। यो चाहिँ ठिक रहेछ कि नमर्किने पनि
सिधा ढाड सिधा, यस्तो कहाँ ठिक छ भने यहाँ सिधा सिधा उठ्ने सिधा जाने हो, सिधा डाउन अप
बिस्तारै स्लो मोसनमा छ कि, त्यो ठिक रहेछ।
सिधा ढाड सिधा पार्नुपर्छ है। के छ
त्यसपछि पहलवान बैठक।
पलमा
उतै अगाडि अगाडि यसरी होइन, कान्छा त्यसै एकपल्ट हेर्नु ल, पहिला कस्तो हुन्छ भने हेर्नु, हात यो हो नि,
अलिक उयोर आउनु पर्छ।
खुट्टा यसरी जाने, कान्छा जाने हो, गुड ब्याक। ल यो तिनी हो, 1 2 3 4 5 6, यति नै
1 1।
यो पो मजा आयो त है।
मजा आउँछ। अब के छ?
पलमान
हनुमान ख,
पुरा पलवान, पुरै अगाडि अगाडि पछाडि पछाडि अगाडि अगाडि जाने। 1 2 3 4।
अगाडि
फेरि मजा आयो क्या, हात पछाडि घुम्दा पछाडि पनि हात
1 2 3 4।
घुराउने, ब्याक।
हनुमान क,
यसरी पुरै जाने, पुरै पुरै हनुमान कमा पुरै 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 खुट्टालाई गर्नु,
हनुमान क,
पुरै हो, हनुमान कहीँ जाने।
फेरि गर्नु।
यो त्यो छुनु, यो छोड्नु पऱ्यो है, यो घुँडाले खाली छोड्नु पऱ्यो फेरि 6 इन्ची घटिया पनि
छोड्नु पर्यो घुँडा।
छोड्नु पऱ्यो, पर पर राख्नुपर्छ। जस्तो यस्तो भयो, यो चाहिँ छोड्नुपर्छ पुरै। अब यसो गऱ्यो भने त भएन नि त, त्यसै गरी
सपोर्ट लाग्छ।
दुखेको कुरा हामीले यसरी बस्नु पर्यो त्यसो भए।
सपोर्ट नगर्नु, सपोर्ट नराख्नु। हो गुड, त्यसो भने ठ्याक्कै यो घुँडाले टचमा होस् क्या। हनुमान ख
हनुमान क,
अनि यो उठाउँदा पनि खुम्चिनु भएन है।
सिधै सिधै।
हनुमान क।
अब खमा के छ भने अब हामीले अघि माथि छलफल गरेको होइन, अब एकछिन हेर्नु ल एकपल्ट। हनुमान खमा हामीले के गर्नु भने पहिले हामी यसो गर्थ्यौँ होइन, छलफल यसो गर्थ्यौँ, अब गर्न पाइँदैन, सिधै माथिबाट जाने, सिधै हो
ए अब चाहिँ फर्किनु पऱ्यो यसरी।
पुरै डाउन, माथि स्ट्रेट पुरै, ढाड पुरै सिधै, ढाड सिधा,
यस्तो जानु पर्यो,
हेर्नु त
हो गुड, ढाड सिधा, सिधा उठ्ने, हो गुड, सिधा उठ्ने।
यस्तो।
हो भयो, माथिबाट जाने हेर्दै माथि उठ्ने।
मुन्टो मात्रै लानु पर्यो।
सिधै यस्तै यति माथि नै, सिधै माथि नै, माथि हेरेर डाउन, फेरि माथि उठ्ने सिधै।
मासु खाने पालो रहेछ।
के होला?
हनुमान ग
हनुमान
हनुमान कति आयो?
ग ग क ख ग
यसमा पनि पुरै बस्नु पर्यो।
यसमा चाहिँ कसरी
यसरी होला।
पुरै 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 बस्ने, पुरै पुरै बस्ने।
तपाईँले त
यसरी पुरै तरकारी सिधै उठ्ने, सिधै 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 यसरी उठ्दा पनि यसरी टेक्निक चलाउनु पऱ्यो अलिक। सिधा सिधै लाग्नु, सिधै उठ्ने, सिधै उठ्ने,
सिधै उठ्नु।
सिधा
सिधा सिधा उठ्ने।
सिधा।
वाह कस्तो राम्रो। ल सबैलाई सबै आफ्नो ताली हाल्नु। ल आफैले आफूलाई ताली, सबले आफै ताली हाल्नु। राम्रो छ। आफ्नो मन, आफ्नो तन, आफ्नो शरीरमै अभ्यास गर्नु होला है। प्राणायाम गर्दाखेरि, ध्यान गर्दाखेरि, ढाड गर्दनलाई फोकस गर्नु, सब बन्द पऱ्यो। बस्दाखेरि जति जहाँ घरै खाना खाने बस्नुभयो भने वा के गरेर बस्नुभयो भने पनि कुनै ठाउँमा मन्दिरमा भजन कीर्तन बस्नुभयो भने सिधा बस्नु होला है। उक्लो पऱ्यो भने श्वास फेर्नु पनि गाह्रो हुन्छ र ढाडमा पनि असर पर्छ। भस्त्रिका सबले बुझ्नुभएको छ, धेरै बुझाउनु जरुरत पनि छैन जस्तो लाग्छ। खास म एक्लै हुन्न है, सबै गुरु हुनुभएको छ, जान्नुभएको छ।
यत्रो दिनमा आउँदा कस्तो लाग्दैछ? अब जान्नु भएछ, अलिकति प्रगति भएछ भन्ने लाग्दैछ कि पहिलेको जस्तै छ भन्ने लाग्दैछ हजुरलाई चाहिँ?
प्रगति त यति राम्रो भएको छ, यति खुसी छु म है। सबैको राम्रो छ, सबै एक से एक हुनुहुन्छ है।
अलि ढिलो मात्रै आउने हो।
त्यो पनि त्यस्तै हो, ढाड दुख्छ होइन, त्यसलाई आफू बुझ्नु पर्छ। योग पहिले बुझ्न जरुरी छ। योग भने के हो?
जोड्नु।
योगले आफ्नो आत्मालाई लगाएर परमात्मासँग कनेक्सन गरेर जोड्यो भने त्यसलाई भन्छ योग भनेको मतलब। त्यही भएर हामीले बिहान जब उठ्ने अगाडि मन्त्र भनेर उठ्ने, जब अघि हजुरले हात हेरेर भन्नुभयो है कराग्रे वस्त्र भने त्यो बिहान जुलुक उठ्दाखेरि हातको हथेली हेरेर भगवान् नाम जपेर उठ्नुहोस्।
त्यो बिहान।
त्यसपछि धरती मातालाई नमन गर्नुहोस्। हामी धरती माता आमा भन्छौँ कि हो, माता धरती माताको छातीमा छौँ हामीले, उहाँलाई बोक्नु भएको छ, धरती माताले उहाँलाई नमन गर्ने, हामीले नमन गर्ने अभ्यासमा आउने आयो। यो जबसम्म हामीले मन्त्र बिनै क्लास सुरु गर्छौँ नि, हामी सुरक्षित हुन्नौँ क्या। योग भनिएको छ है, परमात्मा नसम्झिकन, प्रभुले नसम्झिकन उठेर मात्रै भएन नि त। उहाँलाई भन्नेलाई हामी आयौँ है, हामी हजुरसँग जोडियौँ है, हजुरको भरोसामा हामीले 1.5-2 घन्टा यो शरीरलाई त्याग्यौँ है भन्ने क्या, शक्ति माग्ने उहाँसँग।
जीवन साथी हमारा गुरु का थोड़ा ये है ना, इसको थोड़ा सीधा कीजिए।
सीधा किया, कर दिया, कर दिया।
हाँ, ये थोड़ा बेंड हो गया। हाँ, ये बेंड होने से ना बहुत तकलीफ होता है। पद्मासन किडनीको सबैबाट मिल्छ। अब घरमा चाहिँ गर्ने धेरै दुःख हो भने चाहिँ बुझ्नु होला, समस्या छ भनेर है। अब सबै जान्नुभएको छ। अब थोरै खुट्टालाई चलाउने यसरी। मैले गुरुमा सोचेँ है, अब लास्ट एकछिन ल हल्का। अब यसो गर्ने खुट्टालाई समातिने। अब यसो गर्दा यसरी एकपल्ट तन्काउने, फेरि यसलाई यसो गर्ने तन्काउने। अब अगाडि यसरी गर्ने, अगाडि नसा तन्काउने हो।
दुख्दो रहेछ नसा है, यो चाहिँ मेरो लागि हो क्या, यो चाहिँ मेरो लागि हो, यो चाहिँ मेरो लागि हो एक्सर्साइज चाहिँ।
यसैले हो त बिगारेको होइन। हो, अब बिस्तारै राख्ने, बिस्तारै राख्ने। अब यहाँ समात्नुहोस्, अब चलाए, अब शरीर सर हाल्छ होइन। अघि पो अप्ठ्यारो थियो होइन, अघि अलिक गाह्रो हो कि भने जस्तो लाग्थ्यो है।
अब चाहिँ केही भएन।
गाह्रो भए पनि फाइदा छ नि फेरि।
अब अर्को सिधा, अरू खुट्टा लम्बा तन्काइहाल्ने अगाडि फेरि।
होइन ठिक छ, ठिक छ, म ट्राई गर्छु।
ठिक छ, बिस्तारै ल्याउने, थोरै ल्याएर हिपमा फेरि तन्काउने, फेरि सिधै, फेरि ल्याउने, फेरि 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 लाने, फेरि ल्याउनुहोस्।
केही छ भनेर त। अस्ति मैले खुट्टा थोरै दबाई गरेँ दुखेर, हिजो अस्ति दुखेर
के गर्नु ल, लानुहोस् माथि,
यहाँ नसा चेपेको भएर
लानुहोस्। कति सक्छ माथि हो त्यो खुट्टा औँला तन्काउनुहोस् तलको, तन्काउनुहोस्।
अझै दुख्छ नि।
अब एकछिन रोक्ने, एकछिन रोक्ने, एकछिन रोक्ने, बिस्तारै लाने, बिस्तारै लाने, बिस्तारै सिधै लाने, सिधै सिधै बिस्तारै लाने।
निदानमा त्यो निदानमा
यो घरमा बसेर पनि उत्थान गर्न मिल्छ है, सुतेर पनि गर्न मिल्छ, बसेर पनि गर्न मिल्छ।
अर्को अर्को खुट्टा पनि
यो घुँडाको लागि एक्सर्साइजहरू है। हजुरलाई म नचाहँदो उफार्छु, तर किन उफार्छु त? त्यो बुझाउनु पऱ्यो क्या, त्यो बुझ्नु पऱ्यो।
हामीले त्यसको फाइदा जानेको भने हामी गरेको
के कसो हो भनेको मतलब त्यही हो। म पुरै नचाहे झुमा हजुरलाई झुमाएर ल बाई बाई भने त्यो के अर्थ भयो? देब्रेपट्टि सुत्ने, दाहिनेपट्टि सुत्ने, दाहिने हात तान्दा अगाडिपट्टि साइडमा फेरि उठ्ने, घुराउने हो क्या ठ्याक्कै। देब्रे दाहिने स्याबास, कति राम्रो बास।
मिलायो, नसक्नेले कुइना टेकौँ।
खुट्टा जोडिदिनु अझै अलिक राम्रो हुन्छ अझै। सुरुमा सुरुमा दिनु, उतैपट्टि हो। कस्तो राम्रो। ल फेरि सब हुँदो रहेछ, यति मोटो ज्यान उठाउनु हुँदो रहेछ उहाँले। ल उता पनि ल्याउ त, पछाडि हेर्नु गुरुहरूको।
छैन, आउँदैन, बाहिर आउँदैछ नि।
के हुँदैछ हुँदैछ, अब अलिकति बाँकी छ, भइसक्यो नि, केही भइसक्यो। साइडबाट के यसलाई साइडबाट लाने, ए यसरी गयो, फेरि हातेर लाने। 1 2, कान्छी औँलो छुने, कान्छी औँलो, खुट्टा कान्छी औँलो छुने, बुढी औँलो होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 49 48 47 46 45 43 42 41 40 39. के भयो?
के भयो?
38, 37 36 35 34 33 32 31 30 29 28 27 26 25 24 23 22 21 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। होइन, नाम चाहिँ भन्न नआउने होइन, नाम चाहिँ पुतली भनिदिने, पुतली यस्तो गर्नु पऱ्यो नि त होइन र? ल
हामीले ट्रेनिङमा उडेका थियौँ क्या।
हामीले उडाएको थियौँ होइन, हामीले पनि उडाएको थियौँ यहाँ होइन।
यो रूपक एक, यहाँ पनि उहाँ हनुमानले दिनु हो नि, रूपक क।
अब हामी प्राणायामतिर जान्छौँ है सबैजना, बाह्य प्राणायाम।
1 बजीतिर यहीँबाट